हेलो नमस्ते साथीहरू, आज पनि हामी संगठित संस्थानको जुन तपाईको असोज 4 गते हुन गइरहेको इक्जाम छ त्यसको सेट 11 लिएर उपस्थित भइसकेका छौँ। योभन्दा पहिलाका भिडियोहरू 10वटा सेटहरू हामीले अलरेडी अप्लाई गरिसकेका छौँ। तपाईँले ती सेटहरू हेर्नु भएको छैन भने एकचोटि गएर हेर्नुहोस् है, किनभने बेसिकदेखि एडभान्ससम्मको सेटहरू बनाउँदै गर्दाखेरि ती धेरै नै महत्त्वपूर्ण छन् है। त्यसैले यो अलि एडभान्स खालको सेटहरू छ अनि ती हेर्नुभयो भने हामीलाई चाहिँ यो इक्जाम क्र्याक गर्न चाहिँ एकदमै इम्पोर्टेन्ट छ। तपाईँहरूलाई थाहा नै होला 100मा चाहिँ 45 मार्क्स चाहिँ ल्याउनु पर्ने हुन्छ है हामीले चाहिँ। त्यसैले हेर्नु त जसरी सिलेबसमा राखेको छ त्यसरी नै हामीले यहाँ सेटहरू राखेर लिएर आएका छौँ। जस्तै भौगोलिक वातावरण र जनसङ्ख्याबाट 10 अङ्कको भनेको छ, त्यसै गरी यसबाट चाहिँ 5वटा प्रश्न सोध्छ, 2-2 मार्क्सको 5वटा प्रश्न यसरी चाहिँ हामीले राखेका छौँ। त्यसै गरी कार्यालय तथा सार्वजनिक व्यवस्थापन 10 अङ्कको भनेको थियो, त्यसरी नै हामीले यहाँबाट पनि 5 प्रश्न सोध्छ, 2-2 मार्क्सको 5वटा प्रश्न यहाँबाट पनि हामीले राखिसकेका छौँ भने इतिहास सांस्कृतिकबाट त्यसै गरी 10 मार्क्सको सोध्छ, यो पनि राखिसकेका छौँ। त्यसै गरी अरू पनि हामीले चाहिँ आर्थिक पक्ष विकास यसै गरी सबै हामीले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। शासन पद्धति र संविधानबाट पनि यसरी नै हामीले सबै राखिसकेका छौँ है। तपाईँलाई कस्तो लाग्छ यो प्रतिक्रिया दिनुहोला र तपाईँको कन्फ्युज भएको क्वेसनको पनि तपाईँ कमेन्टमा राख्न सक्नुहुनेछ है। लागौँ आजको सेटतर्फ, कस्तो छ भिडियो अन्त्यसम्म हेर्न नबिर्सनु होला है। ल आजको प्रश्न नम्बर 1 रहेको छ, सन् 1983 मा गठन भएको दिगो विकासको अवधारणा ल्याउने आयोगको नाम के हो भनेको छ। ABCD कुन हो? मैले यसरी क्वेसन पढ्दै गर्दाखेरि तपाईँले चाहिँ कुन आन्सर हो त्यो चाहिँ एक्ज्याक्ट चाहिँ आफूले चाहिँ गेस गरिराख्नुहोस् है। तपाईँको कति मिल्यो साथीहरू, यो जति प्रश्न छ नि यी प्रश्नमध्ये कति प्रश्न तपाईँलाई आफैलाई अटोमेटिक थाहा थियो त्यो प्रश्न पनि तपाईँले कमेन्टमा राख्न नबिर्सनु होला। यसको सही आन्सर चाहिँ ब्रुटल्यान्ड हो है साथीहरू, ब्रुटल्यान्ड हो है। यसको सही आन्सर चाहिँ ब्रुटल्यान्ड है। त्यसै गरी प्रश्न नम्बर 2 मा गए, रामसारमा सूचीकृत नेपालका सिमसार क्षेत्रहरूमध्ये सबैभन्दा सानो क्षेत्र कुन हो भनेको छ। ABCD, यो चाहिँ D is the right answer, Maipokhari है। माईपोखरी चाहिँ सही आन्सर हो। तपाईँले पनि पक्कै यही सोच्नु भयो होला भन्ने लाग्छ मलाई है। त्यसै गरी 3 नम्बर प्रश्न छ तपाईँको, एसिया महादेशको सबैभन्दा सानो भूपृष्ठिक राष्ट्र कुन हो भनेको छ। ABCD, ल कुन हो भन्नुहोस् त। यो पनि तपाईँले एकदमै एक्ज्याक्ट भन्नुभयो होला तपाईँले पक्कै पनि है, अर्मेनिया हो है साथीहरू, B is the right answer है। त्यसै गरी 4 नम्बर प्रश्नमा गएँ म, नेपालको चुरे संरक्षण क्षेत्रले नेपालको कुल भूभागको कति प्रतिशत ओगटेको छ भनेको छ। ABCD, ल भन्नुहोस् त। पक्कै पनि साथीहरूले सही आन्सर दिनुभयो होला भन्ने लाग्छ है मलाई। 12.78% है, 12.78% है। त्यसै गरी हामी चाहिँ 5 नम्बर प्रश्नमा लागौँ। हामी 5 नम्बर प्रश्न रहेको छ तपाईँको माझमा, नेपालको कुल जनसङ्ख्याको कति प्रतिशत जनसङ्ख्या सहरी क्षेत्रमा बसोबास गर्दछ भनेको छ। यसमा चाहिँ तपाईँको 66.83% है, 66.83% है, सहरी क्षेत्रमा बसोबास गर्ने है, 66.83% हो। त्यसै गरी अब चाहिँ हामीलाई चाहिँ कार्यालय तथा सार्वजनिक व्यवस्थापनबाट पनि तपाईँको 10 अङ्कको सोध्ने भएको कारणले यहाँ पनि 5वटा प्रश्न हुन्छन् है, किनभने 2-2 मार्क्सको 5वटा प्रश्न 10 अङ्कको हुन्छ है। त्यसै गरी यसमा 6 नम्बर प्रश्न रहेको छ तपाईँको माझमा, टिप्पणी कुन भाषामा लेख्नु पर्दछ भनेको छ। ABCD, ल भन्नुहोस् त साथीहरू, टिप्पणी कुन भाषामा लेख्नु पर्दछ भनेको छ। यो चाहिँ तपाईँको आधिकारिक भाषामा चाहिँ टिप्पणी लेख्नु पर्ने हुन्छ है। धेरै नै महत्त्वपूर्ण छन् आजका प्रश्न साथीहरू। तपाईँलाई कस्तो लाग्छ, कुनै आफूलाई डाउट भएको कुरा पनि कमेन्टमा राख्न नबिर्सनु होला। यदि सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्नु होला है यो, किनभने तपाईँले धेरै नै इम्पोर्टेन्ट। हामीले चाहिँ लोकसेवा रिलेटेड कुनै पनि क्वेसन हामीले चाहिँ यसमा चाहिँ अपलोड गरेका हुन्छौँ र सुब्बा खरिदार संस्थानतर्फका सबै चौथो पछौँ तहका सबै प्रश्नहरू यहाँ चाहिँ कलेक्सन गरेका हुन्छौँ भने मोडल सेटहरू तपाईँलाई धेरै नै महत्त्वपूर्ण हुन्छ है। त्यसै गरी यसमा छ तपाईको अभिलेख व्यवस्थापनलाई प्रभावकारी तुल्याउन विशिष्टीकृत कानुनको रूपमा रहेको अभिलेख संरक्षण ऐन डट डट कार्यान्वयन रहेको छ भनेको छ। 2046, 2026, 2020, 2037। ल भन्नुहोस् त कुन रहेको छ त? ल भन्नुहोस् साथीहरू कुन रहेको छ? ल भन्नुहोस् त। पक्कै पनि साथीहरूले सही आन्सर दिनुभयो होला भन्ने लाग्छ है मलाई। ए है, ए अलि यहाँ चाहिँ ऊ नगरेर रहेछ, ए बिना 2046 चाहिँ कार्यान्वयनमा रहेको छ है। त्यसै गरी 8 नम्बर प्रश्न छ। 8 नम्बर प्रश्न के छ त भन्दाखेरि चाहिँ तपाईँको 8 नम्बर प्रश्नमा छ सार्वजनिक सेवा प्रवाहको नकारात्मक पक्ष अन्तर्गत कुन पक्ष पर्दैन भनेको छ। ए बी सी डी है। यो चाहिँ तपाईँको क्षति, यो चाहिँ पर्दैन है, क्षतिपूर्ति सहितको नागरिक बडापत्र चाहिँ पर्दैन है। त्यसै गरी 9 नम्बर प्रश्न, नेपालको सार्वजनिक प्रशासन सुधारका लागि बनेको सार्वजनिक सेवा आयोग कहिले स्थापना भएको थियो भनेको छ। यो चाहिँ 2008 सालमा भएको थियो है। त्यसै गरी कार्यालय सुशासनको महत्त्व किन छ भनेको छ। यहाँ देख्न सक्नुहुन्छ, कार्यालयमा ढिलापन ल्याउन, मनोबलमा गिरावट ल्याउन, कार्य सक्षमता अभिवृद्धि गर्न, असमन्वयित वातावरण बनाउन। ल भन्नुहोस् त, कार्यालयमा सुशासन किन महत्त्व छ साथीहरू? ल भन्नुहोस् त। यो चाहिँ तपाईँको किन छ भने कार्य सक्षमता अभिवृद्धि गर्न चाहिँ एकदमै सुशासन चाहिँ महत्त्वपूर्ण छ है साथीहरू। त्यसै गरी इतिहास र सांस्कृतिकबाट पनि 10 मार्क्सको सोधिने भएको कारणले चाहिँ हामीले चाहिँ यो पनि चाहिँ यहाँ कलेक्सन गरेर राखेका छौँ है। ल 11 नम्बर प्रश्न छ तपाईँको 42 सालको पर्वको पछि प्रथम प्रधानमन्त्री को हुन् भनेको छ। को हुन् त यसमा भन्दाखेरि चाहिँ तपाईँको वीर शमशेर है, वीर शमशेर हुन्। साथीहरूले सही आन्सर दिनुभयो होला। 42 सालको पर्व पछिको है, 42 साल पर्व पछिको प्रधानमन्त्री प्रथम चाहिँ वीर शमशेर हुन् है। त्यसै गरी 12 नम्बर प्रश्न छ तपाईँको नेपाल र भारत, भरत भारत हो है, यहीँनिर भारत बीच गण्डकी सम्झौता हुँदा नेपालका तत्कालीन प्रधानमन्त्री को थिए? मातृका प्रसाद कोइराला, शेरबहादुर देउवा, बीपी कोइराला, भीमसेन थापा भनेको छ। ल गेस गर्नु त कुन होला त? यो चाहिँ तपाईँको बीपी कोइराला थिए है, गण्डकी सम्झौता हुँदाखेरि बीपी कोइराला है। त्यसै गरी 13 नम्बर प्रश्न छ, नेपालको राणाकालीन अड्डाहरू अन्तर्गत कर्मचारी अभिलेख हेर्ने अड्डालाई के भनिन्थ्यो भनेको छ। ल भन्नुहोस् त साथीहरू के भनिन्छ त? यो दफ्तरखाना है, कर्मचारीले अभिलेख हेर्ने खानालाई चाहिँ दफ्तरखाना भनिन्थ्यो। सुन्दर बौद्ध मन्दिरका लागि प्रसिद्ध देश कुन हो भनेको छ? थाइल्यान्ड, नेपाल, चीन, म्यानमार भनेको छ। ल भन्नुहोस् त कुन हो त? यो चाहिँ तपाईँको म्यानमार हो है, म्यानमार हो है साथीहरू, म्यानमार हो। सुन्दरी बौद्ध मन्दिरका लागि प्रसिद्ध देश चाहिँ म्यानमार हो है। त्यसै गरी तपाईँको अमेरिकी स्वतन्त्रता सङ्ग्रामको सुरुवात कहिले भएको थियो भनेको छ? 2073 के अरे 1973, 1975, 1976, 1981। ल भन्नुहोस् साथीहरू कुन हो एक्ज्याक्ट आन्सर, सही आन्सर चाहिँ कुन हो? ल भन्नुहोस् त, गेस गर्नु त। यो तपाईँको 1775मा है। हेर्नु त, अमेरिका स्वतन्त्र सङ्ग्रामको सुरुवात चाहिँ तपाईँको 1775मा भएको है। त्यसै गरी आर्थिक पक्ष र विकासबाट पनि तपाईँको 10 अङ्कको भनेको थियो र 10 मार्क्सको भन्दाखेरि त्यसै गरी यसमा पनि तपाईँको के छ त भन्दाखेरि चाहिँ नेपालका हालसम्म सम्पन्न 15वटा आवधिक योजनाहरूमध्ये कुल विनियोजनको सबैभन्दा बढी प्रतिशत खर्च भएको योजना कुन हो भनेको छ? दोस्रो, तेस्रो, चौथो, पाँचौँ। ल भन्नुहोस् त, गेस गर्नु त कुन हो त साथीहरू? यो चाहिँ तपाईँको दोस्रो थियो है, दोस्रो। त्यसै गरी नेपालमा सबैभन्दा बढी धान फल्ने जिल्ला झापा हो है। सबैभन्दा बढी धान फल्ने त झापा हो होइन, यो कुरा त सबैलाई थाहा छ भने सबैभन्दा कम धान फल्ने जिल्ला कुन हो त दिएका मध्ये? ल भन्नुहोस् त कुन हो साथीहरू? मुस्ताङ है, मुस्ताङमा सबैभन्दा कम धान फल्छ है।
त्यसै गरी राष्ट्रिय कृषि गणना 2078 नेपालको कत्यौं कृषि गणना हो भनेको छ? पाँचौं, छैटौं, सातौं, आठौं भनेको छ। ल भन्नुहोस् त कुन हो त? सातौं है। त्यसै गरी गोरखापत्रको प्रकाशन कुन राणा प्रधानमन्त्रीको पालामा भएको हो भनेको छ? जङ्गबहादुर राणा, वीर शमशेर राणा, देव शमशेर राणा, चन्द्र शमशेर राणा। ल भन्नुहोस् त ABCD कुन हो? ल भन्नुहोस् त साथीहरू। यो चाहिँ तपाईको देव शमशेरको पालामा है, देव शमशेरको पालामा भएको थियो, जो चाहिँ तपाईको गोरखापत्र प्रकाशनको सुरुवात चाहिँ देव शमशेर 1900 कतिमा हो त? 58बाट है, 1958बाट भएको थियो है। यो कुरा चाहिँ ध्यान दिनु पर्यो, बुझ्नु पर्यो है साथीहरू। त्यसै गरी नेपालमा स्वास्थ्य सुरक्षा कार्यक्रम अन्तर्गत सञ्चालित स्वास्थ्य बीमा कार्यक्रम प्रारम्भ कुन जिल्लाबाट सुरुवात गरिएको थियो भनेको छ। ल भन्नुहोस् त, अछाम, कैलाली, कास्की, दाङ। ल भन्नुहोस् कुन हो? यो चाहिँ तपाईँ कास्कीबाट चाहिँ तपाईँको के भएको थियो भने नेपालमा स्वास्थ्य सुरक्षा कार्यक्रम अन्तर्गत सञ्चालित स्वास्थ्य बीमा कार्यक्रम चाहिँ कास्कीबाट चाहिँ सुरुवात भएको थियो है साथीहरू। त्यसै गरी हामी चाहिँ शासन पद्धति र संविधानबाट 10 अङ्क सोध्ने भएको कारणले 5वटा प्रश्न यी पनि छन् है, एकदमै इम्पोर्टेन्ट छन् है साथीहरू आजका प्रश्नहरू। योभन्दा पहिलाका सेटहरू हेर्नु भएको छैन भने गएर हेर्नुहोस् है, किनभने तपाईँलाई धेरै नै फाइदा हुनेछ। र आजको प्रश्न नम्बर 21 मा के छ भने मानवाधिकार सम्बन्धमा विश्वको प्रथम दस्तावेज म्याग्ना कार्टामा कहिले हस्ताक्षर भएको थियो भनेको छ। यो चाहिँ कहिले हो त सबैलाई थाहा होला, 1215 जुन 15 मा है, 1215 जुन 15 मा। त्यसै गरी नेपाल 22 नम्बर छ, नेपालको संविधान अनुसार निशुल्क शिक्षा कुन तहसम्मको लागि निशुल्क व्यवस्था गरेका छ भनेको छ। ल भन्नुहोस् त, आधारभूत तह, उच्च माध्यमिक, स्नातकोत्तर। ल भन्नुहोस् साथीहरू कुन हो? यो माध्यमिक तहसम्म है, माध्यमिक तहसम्म हो। नेपालको संविधानको कुन धारामा सूचना प्राप्त गर्ने हकको व्यवस्था गरिएको छ भनेको छ। यो चाहिँ तपाईँको एकदमै सही भन्नुभयो होला, 27मा चाहिँ सूचना सम्बन्धी हक छ है, मौलिक हक भाग 3 को धारा 27 मा है। त्यसै गरी अर्को प्रश्न छ तपाईँको के छ त भन्दाखेरि चाहिँ तपाईँको अर्को छ तपाईँको नेपालको संविधान अनुसार दूरसञ्चार सम्बन्धी विषय कुन तहको अधिकार सूचीमा समावेश गरिएको छ भनेको छ। सङ्घीय, प्रदेश, स्थानीय, साझा अधिकार सूची। ल भन्नुहोस् त कुन हो? यो एकदमै साथीहरूले सही आन्सर भन्नुभयो होला, सङ्घीय है। सङ्घीयमा चाहिँ तपाईँको के छ भने सूचनाको चाहिँ तपाईँको अधिकार सूची छ है। त्यसै गरी नेपालको संविधान संशोधन कसरी गरिन्छ भनेको छ। संसदको बहुमत, संसदको 2/3 बहुमत, राष्ट्रपतिबाट, जनमत सङ्ग्रहबाट। ल भन्नुहोस् त कुन हो? यो चाहिँ तपाईँको संसदको 2/3 बहुमतले चाहिँ तपाईँको संविधान चाहिँ संशोधन गर्न सकिन्छ है। त्यसै गरी आजको टपिक छ अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्थाको। यहाँबाट पनि तपाईँको 10 मार्क्सको सोध्ने भएको कारणले चाहिँ एकदमै इम्पोर्टेन्ट छ है साथीहरू यो पनि है। त्यसै गरी के छ भन्दाखेरि चाहिँ तपाईँको राष्ट्र सङ्घको प्रधान कार्यालय कहाँ छ भनेको छ। यो चाहिँ तपाईँको कहाँ छ त? जेनेभामा छ है, जेनेभामा छ है। एकदमै इम्पोर्टेन्ट प्रश्न छन् आजका है। सार्कका स्थापना कालका सदस्य संख्या कति रहेका छन् भनेको छ। ल भन्नुहोस् त ABCD कुन हो त आन्सर? 6वटा है, 6। सार्कका स्थापना कालका चाहिँ तपाईँको स्थापना कालका चाहिँ कति छन् त भन्दाखेरि चाहिँ 6वटा है। स्थापना कालका सदस्य चाहिँ 6वटा रहेका छन् है। अमेरिकाले हालसालै भएको राष्ट्रपति निर्वाचनमा डोनाल्ड ट्रम्प कति इलेक्ट्रिक भोट पाए भनेको छ। यो चाहिँ 312, 324, 270, 226 भनेको छ। ल भन्नुहोस् त कुन हो? यो चाहिँ तपाईँको बी है, 324 मतले चाहिँ उनी चाहिँ राष्ट्रपति बनेका थिए है। इलेक्ट्रिक भोट 300 चाहिँ तपाईँको कति? 326 है, के अरे 24 है। त्यसै गरी युरोपियन युनियनको सदस्यता त्याग गर्ने पहिलो राष्ट्र कुन हो भनेको छ। ल भन्नुहोस् त कुन हो त?
यो चाहिँ तपाईको कुन हो त भन्दाखेरि चाहिँ नर्वे है। पहिलो राष्ट्र चाहिँ नर्वे हो है साथीहरू, एकदमै इम्पोर्टेन्ट छ है प्रश्न। त्यसै गरी आजको प्रश्न रहेको छ संयुक्त राष्ट्र सङ्घको विश्वविद्यालय कहाँ अवस्थित रहेको छ भनेको छ। यो साथीहरूलाई एकदमै युएनओको विश्वविद्यालय चाहिँ तपाईको टोकियो जापानमा रहेको छ है। आजका प्रश्न यति नै साथीहरू, कस्ता लागे लाइक कमेन्ट र सेयर गर्न नबिर्सनु होला र यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला र यस्तै तपाईलाई कस्तो कुन टपिकमा कुन टिएससी पिएससी जुनसुकै भयो नि कुन टपिकमा तपाईलाई भिडियो चाहियो त्यो पनि राख्न नबिर्सनु होला। धन्यवाद, यति नै आजका प्रश्न है।